मलाई त 40 रुपियाँ।
बाघको दर्शन गर्नुहोस् ल। टिकट आइसक्यो, कति रुपियाँको? 300 रुपियाँको टिकट नै आइसक्यो है त हाम्रो। ल जाऊँ। आयो आयो Butwal Phulbari, welcome to Butwal Phulbari guys. ल है त ल। अभिषेक
पानीपुरी खाने।
मृगै मृग ल, मृग चाहिँ टन्नै रहेछ ल।
कहाँ गए?
ल। यहाँ बरु शीतल रहेछ होइन अभिषेक?
यस्तो उसो होला।
हुँ?
यो रुखहरू होला। टिकट हाल्यौँ। ठ्याक्कै आएर बसेको छिटो खिच्नु न। खिच्नु न त।
भइसक्यो।
फोटोको फोटो फोटो भागो।
त लगाइस ल हेर्नुहोस् त, बवाल बवाल। यति नजिकबाट आज फर्स्ट टाइम देखेँ यार मैले त मृग यार। राइट, खै त बाघ खै, मृग हेरौँ न पहिला।
बाघ छ? बाघ कता?
डेन्जर हुँदो रहेछ त यसको त, सिङ पनि डेन्जर ठुल्ठुलो हुँदो रहेछ त ओए। राइट, के छ बवाल छ नि त यार। ल है त ल गाइस ल। उहाँ ऊ बिचरा बच्चा जन्माएर रहेछ कि, यहीँ जन्मिँदै यत्रो भयो, यति धेरै भएको रहेछ कि। ए स्याल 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 पनि रहेछ गाइस ल। डेन्जर गनाइरह। यो डाँफे हो, डाँफे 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 नि रहेछ यार।
3x 3x।
इस। हेर न।
कालो
कालै देख्यो यार।
उसको त प्यारोट प्यारोट हाँस।
बाघ त्यहाँ छ खै? पाटे बाघ सानो खालमा हो क्या?
होइन, चिता हो।
चितुवा रहेछ कि?
चितुवा।
पुटु।
चितुवा चितुवा चितुवा।
ल ल।
चितुवा।
बाघको दर्शन गर्नुहोस् ल। बाघको दर्शन।
बाघ होइन, चितुवा।
चितुवा लियोपार्ड होइन, यो डेन्जर चाटेर बस्छ हेर न। राइट।
मम्मी चितुवा। मिठो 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 मिठो।
राइट, के भन्छ यसलाई गाइस? सबैजनाले कमेन्टमा भन्नु होला है। मलाई चाहिँ नाम थाहा छैन, देख्न चाहिँ पहिला पनि देखेको छु होइन। मृग चाहिँ यता पनि रहेछ, यो छ्यालबाली मृगै मृग ल। मृग चाहिँ टन्नै रहेछ ल। सो ल गाइस, यस्तै चाहिँ जङ्गलको बिचमा होइन, जङ्गललाई नै पुरै घेरेर एउटा चिडियाघर, एउटा पार्क जस्तो बनाइएको रहेछ होइन। चिडियाघर नै भनौँ न, पार्क चिडियाघर। यहाँ चाहिँ अस्ट्रिच पनि छ, यो अस्ट्रिच अस्ट्रिच अस्ट्रिच। ए डेन्जर ठुलो हुने है। हेर त यसको खुट्टा कति ठुल्ठुलो। ए अम्मा, यसले त एक लातो हान्यो नि त डेन्जरै।
मुख हेर्नु न मुख। यहाँ छ यहाँ। ओए।
हेर त कत्रो हुन्छ।
ओ काले। यो।
राइट, ल।
काले।
ल ल ल, निस्क्यौँ निस्क्यौँ, अब निस्क्यौँ, ल ल। ओए हेर त कति ठुलो, डेन्जर ठुलो छ त्यहाँ त अस्ट्रिच त यार एउटा त। ए यिनीहरू बच्चा रहेछ क्या अभिषेक, होइन?
बोलाउनु।
फर्स्ट टाइम आज बुटोल फुलबारी घुम्ने है, होइन अभिषेक? कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो? राम्रो लाग्यो। यो यस्तो लजाउलु मान्छे हो यार, लास्टै लजालु। ल सो त्यही नै हो गाइस, मजा भयो है एकछिन घुम्दा पनि, नयाँ नयाँ एक्सपिरियन्सहरू गर्न पाइयो। गाडी निकाल्दा
फाइनली गाइजहरू हामी चाहिँ जितपुर आइसक्यौँ, रातिको 7 बजे।
जितपुर आइयो, जितपुर। जितपुर। गोरु चिङ्गेबाट हामी दाहिनेतिर लाग्यो है गाइस।
रातिको 8 बजे गाइजहरू यो यता अर्घाखाँचीको घना जङ्गलमा भयो। कति साङ्दो बाटो। क्रस गर्ने।
होइन होइन,
होइन, अर्घाखाँचीको कुन ताल हो? कति ठुलो सफा ताल रहेछ।
अझ 500।
रक्षा हामी सुपदेउराली माता भगवान रक्षा गर्नुहोस्, हामी सुपदेउराली माता भगवान।
कहाँबाट पनि देखिन्छ होला? कहाँ देखिन्न।
भोलि हेर्नु।
जय माता दी भगवान चाहिँ हामी चाहिँ यो सुपदेउराली मन्दिर, सुपदेउराली माताले सबैको रक्षा गर्नुहोस्। यहाँ तान्छ कि तान्दैन?
यो सुपदेउराली माता।
6 बजे तक पुगे राम्रो हो, किन भोलिको दिन बहुत शुभ दिन हो।
ल गाइस, फाइनली हामी चाहिँ अब हाम्रो ठाउँमा आइपुग्यो है, नरपानी रिसोर्ट। Finally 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 finally. Abhishek कस्तो भइरह मम्मी आमा बाउलाई त आनन्द टुरिस्ट जस्तो देखियो होइन बाबा त यार, टुरिस्ट जस्तो घुम्न आएको, कहाँबाट घुम्न आएको? पक्का टुरिस्ट भइसक्यो नि बाबा त, कसम ल पक्का टुरिस्ट हेर त बुढाबुढी। हाम्रो अभिषेक यो छोरो कान्छो छोरो टुरिस्ट। ए कता जानु पऱ्यो, कता गयो दाजु?
दाजुभाइ हिँडेछन्, म चाहिँ पछि पछि।
मैले टोयलेटको चप्पल लगाइदिएको।
निरपानी सुपा देउराली रिसोर्ट। यसो बेलुकातिर यसो हावापानी खाइदिउँ भनेर क्या, यहाँको चिसो रहेछ है, लेक भएर होला बुढु।
हाम्रो गाडी हेर न फेरि कस्तो टक्क बस्यो।
तर लास्टै चिसो रहेछ नि त बुढु।
अनि राम्रो देखियो हाम्रो गाडी हेर न कस्तो राम्रो
हिउँ परिदियो नि।
ओहो
देखियो है।
हिउँ परिदियो नि।
यी ल
मुस्ताङमा यस्तै चिसो थियो।
हेर्न सक्नुहुन्छ यहाँको भ्यू। हामी घुम्न आएको के अरे, अभिषेक त आत्तिए, जान पर्यो अब। यहाँको अर्घाखाँची पनि टेकियो है। मैले सोच्थेँ अर्घाखाँची सानै बेलामा पढेको एकदम प्रसिद्ध ठाउँ सुपदेउराली मन्दिर कुन जिल्लामा पर्छ भन्दा अर्घाखाँचीमा भन्थेँ। अहिले चाहिँ यही ठाउँमा अगाडि रियलमै आउन पाएँ, एकदम खुसी छु, मन प्रसन्न। भोलि बिहान 5 बजे उठेर मन्दिरको दर्शन गर्नु छ। अहिले चाहिँ रातिको 12 बजिसक्यो गाइजहरू।
हामी यहाँ आउँदै 10 बजिसकेको थियो। बिहान 10:30 बजी हिँडेको पोखरादेखि यहाँ आउँदा त 10 बजेको। मा त बुटोलको गर्मी। भोलि फेरि कता कता जाने सुनौली बोर्डरतिर लुम्बिनी त गइन्छ कि गइन्न, टाइम मिल्दैन होला सायद। ल हेर्न सक्नुहुन्छ। मैले सोच्थेँ सानो बेलामा अर्घाखाँची सुब्बा देउराली मन्दिर कुन जिल्लामा पर्छ भन्दा अर्घाखाँचीमा भन्थेँ। मैले चाहिँ रियलमै आएर देख्न पाइयो। मैले चाहिँ भ्लग त बनाएँ होइन बुढो, वानमा आएछ, मेरो त आधी शरीर मात्रै देखिरहेछ। त्यो बनाएको कामै भएन, अहिले त 0.5मा राखेको। ल अभिषेक केही भन्न ह?
गोप्रो निकाल्नु न।
रातिको 12 बजे।
रातिको 12 बजे। जाडो छ त्यही भन्नु।
हँ?
लास्टै जाडो छ।
भोलि बिहान 5 बजी उठ्न सक्छौ नि होइन?
खै थाहा भएन।
हामी चाहिँ हिँडिन्छ। बुढो अरू केही भन्न छ र?
बहुत आनन्द आइरहेको गाइस यार, यस्तो दामी ठाउँमा आएर बस्न पाइयो।
एकदम चिसो कि अब सुत्नुपर्छ कि छिटो है। म त आत्तिएँ बुढो।
यता हो तिम्रो।
यता यता। अभिषेकले रुम पनि चिन्दैनन् कि। अभिषेकको यता। हामी बस्ने रुम यही नै हो, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ यो के होटलको के गन्ध मन पर्दैन भन्दा यहाँको स्मेल हुन्छ नि, त्यो स्मेल त मलाई त यस्तो बमिट आएको जस्तो हुन्छ। भोलि बिहान कति बेला होला भनेको मैले गाइछु। घर त्यस्तो आनन्दको रुममा सुतेको स्मेल, अन्त पर्फ्युम पनि छर्केको मैले होइन। मलाई यो